अब हामी चाहिँ यहाँदेखि उँभो ग्रेट वालतिर जान्छौँ। यहाँ छ है यो एरिया लोकेसनतिर जाने। अब कस्तो देखिन्छ गाइजहरू हेर्दै गर्नु होला है। उड्दै थियो अघि त, अहिले फेरि उडेन क्या।
अब हामी चाहिँ कहाँ जानुपर्छ भने
ल त्यो पर बेलुन उडिरहेछ त,
फोर्थ लाइनतिर जाउँ कि माथि वाल जाउँ।
बेलुन छोडिरहेछ त्यो मान्छे छन् क्या त्यहाँ।
मान्छेले ग्रेट वालमा
हेलो नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै दिन पछाडि एउटा भिडियो बनाउँदैछु होइन। अनि मेरो साथमा पछाडि भाइहरू छन्।
हामी जुन कामले आएको त्यो काम भयो।
हाम्रो खास आउने काम चाहिँ अर्कै थियो, त्यसको बावजुद चाहिँ त्यो काम नभएर फेरि अर्कै एरियातिर हामी एकछिन घुम्न आइरहेछौँ।
तुम बिल्कुल चुप रहो।
यसको
पर्खालबाट पारी चाहिँ हाम्रो नर्थ कोरिया छ है।
नर्थ कोरिया छ। यहाँ चाहिँ बिल्कुलै थोरैले मात्रै भिडियो बनाउन पाउँछ।
पाउँछ।
मैले भाग्यवश भिडियो बनाउन पाएँ भन्छ नि एउटाले।
म त आइफोन किन्न आएको दाजु।
धन्य भएँ म अब क्या।
आइफोन किन्न आएको मान्छे, अनि आइफोन चाहिँ उसले गोचीमा छ, निकाल न नयाँ आइफोन।
आइफोन है, आइफोन न्यू आइफोन अनबक्सिङको भिडियो पछि आउँछ हाम्रो।
हो एकछिनमा आउँछ है।
पर्ने हो कि ताजा भित्र एकछिन बोलेर
यो पर चाहिँ हेर त साथीहरू कुकुर।
बेला पुगाउनु मात्रै हो,
ओ my God डगी।
बडा बडा कुकुर छन्।
रातो बत्ती बलेर यहाँ चाहिँ अब काम भएन।
बाटो काट्ने होइन कि
यताबाट जाउँ तल, त्यता अगाडि
कता सर? के छ सर?
फोन किन्न आएको।
जाउँ अगाडि जाउँ।
गाडीमा जाने के? हिँडेर धेरै रहेछ के?
कति हो खै म्याप
गाडीमा त 9 मिनट लाग्छ अनि। कहाँ?
यस्तो सिधा गयो, यस्तो माथि गयो आयो।
ल हिँडौँ त हिँडौँ।
सर्टकट जाउँ न।
गाडीमा गएको भए आनन्द हुन्थ्यो के भन्ने हो के।
गाडी पनि देखाएन कि त्यहाँ कुन गाडी जाँदो रहेछ
यहाँ पारीबाट लाग्छ नि।
पारीतिर जानु त पहिला उकालो जानु।
ठिक्क खुलेको थियो, मुरी हो क्या यो। ल हामी यहाँदेखि चाहिँ फोहेङ छादोङ्रो भनेपछि हिँडेर जाने ठाउँ भनेको होला यो सायद, होइन?
यो त गाडीको हो कि
होइन उफ पर के त्यो फोहेङ जा थोङ्रो भनेको के हो? हिँडेर जानेहरूको लागि भनेको होला क्या। योङ अन त्यस्तो लाग्यो मलाई चाहिँ है। अब साइकलहरू लिएर यहाँ राखे भयो रहेछ। अब हाम्रो त साइकल पनि थिएन होइन। नयाँ फोनले अब कस्तो भिडियो बनाउँछन् केटाहरूले है। ल यहाँदेखि चाहिँ सट्ट हामी छिर्दैछौँ।
एकदम राम्रो छ है, एकदम राम्रो।
ल यो लोकेसन चाहिँ कस्तो देखिन्छ होइन। हामी
ठिक ठाउँमा आइयो है हामी बल्ल।
बल्ल चाहिँ भने जस्तो ठाउँमा आयौँ होइन। ल यहाँदेखि चाहिँ हामी सट्ट यता आयौँ होइन।
तर ठाउँ चाहिँ ठाउँमै आइएछ है हामी तर।
आउनलाई निकै टाइम लाग्यो, तर ठाउँ चाहिँ राम्रै रहेछ। हामी आज मात्रै होइन नि त, फेरि अर्को टाइम पनि यहाँ आउने हो त।
यहाँ त आउनै पर्ने रहेछ नि फुल फुल्ने टाइम।
आज त हामी लोकेसन मात्रै सर्च गरिरहेछौँ होइन।
सुन सर, फुल फुल्ने टाइममा त यहाँ आउनै पर्ने रहेछ नि त।
हजुर यसमा लहरा यस्तो बवाल हुन्छ कि यो रुखमा केटाहरू। ओहो। अनि भनेपछि चाहिँ
तस्बिर
तस्बिर हान्ने हो,
यहाँ तस्बिर हान्ने।
भिडियो हुँदैछ है। यहाँदेखि जाउँ यता कस्तो छ यहाँ चाहिँ। ओ त्यहाँ जानु मिल्छ क्या हो? चरा चरा रहेछ यहाँ चाहिँ। उड्दै थियो अघि त, अहिले फेरि उडेन क्या।
अब हामी चाहिँ कहाँ जानुपर्छ भने
ल त्यो पर बेलुन उडिरहेछ त,
फोर्थ लाइनतिर माथि वाल जाउँ।
बेलुन छोडिरहेको छ त्यहाँ, मान्छे छन् क्या त्यहाँ। अत्याधिक बब्बाल देखिराखेको छ होइन। तिम्रो त्यो हँसिलो मुहारले झझल्को। हेलो गोकुल सर,
गुगल बासकोटा हुनुहुन्छ हाम्रो यहाँ, हामीसँग कोरिया भ्रमणमा आउनुभएको छ।
तपाईँको चाहिँ के रे?
ड्राइभर चाहिँ केपी
ल उहाँ हेर त, ल छिर त त्यहाँ त। के छ त यहाँ भिडभाड छ, के हेरिरहेको छन् यिनीहरूले? हेरौँ न त हामी पनि, होइन त साथीहरू? ओए ओए के हो यो डगी?
아,
के हो र त्यहाँ गयो त्यो?
빠진 거 아니에요?
ए त कुकुरको हेर त।
그래? 나 가서 구출해주고 영웅 될까 했는데.
एउटा चाहिँ पानीमा फसेको कि के हो त्यो?
नुहाउन गएको हो कि?
यस्तो जाडामा नुहाउँछ कि त? सब रमित लाएर हेरिरहेछ मान्छेहरू। अब हामी चाहिँ यहाँदेखि उँभो ग्रेट वालतिर जान्छौँ। यहाँ छ है यो एरिया लोकेसनतिर जाने। अब कस्तो देखिन्छ गाइजहरू, हेर्दै गर्नु होला है। यहाँबाट बिस्तारै। जाडोले अररियो होला क्या यो, त्यही भएर त्यहाँ बसेको हो कि। अब आउँछ त्यो, निस्किन खोज्दैछ, निस्किनलाई खोज्दैछ त्यो, तर निस्किन सकेको छैन। ल हामी फाइनली यहाँदेखि उकालो उकालो जाऊँ है, कता कता पुगिन्छ एकदमसँगले।
एकदम। ल हेर्नु कति राम्रो बाटो, आमा भात पस्केर खाने बाटो रहेछ।
आमामा ल हेरौँ, ल यहाँदेखि त राम्रो राम्रो देखिने रहेछ केटाहरू।
है,
ल यहाँ चाहिँ के छ त भने यहाँदेखि उता छिर्ने पनि रहेछ,
हेरिदिउँ न त।
हेरिदिउँ त। वा ल उहाँ जाउँ, उहाँ यता आऊ, टपमा जाउँ कस्तो छ यहाँबाट। टपमा गएर त्यहीँदेखि हिँड्न पनि मिल्ने रहेछ। भने यो चाहिँ के हो? त्यही
चिज रहेछ त्यो चिज संसार
केही यहाँ विशेषता छ होला हौ यसको पनि। राति त लाइट बल्छ त यहाँ त सबै। यहाँदेखि उता कस्तो देखिन्छ भने
हेर्न मिल्छ रहेछ।
मजाले। ल यस्तो मिल्दो रहेछ।
छैन, देख्दै देख्दै टेन्सनमा
गोकुल सरलाई बोकाउँदा चरा रहेछ एउटा, चरा रहेछ।
तर छ
अनि यता यस्तै छ। अब हामी चाहिँ त्यो अर्को टपमा पनि जाने अहिले।
त्यो त्यसमा जाऊँ पहिला। अब
ल के छ सर, यो के हो फेरि? ल कस्तो गाडी हो यो? ल त्यसले बाटो छोडिदिँदैछ है त्यहाँ चाहिँ।
त्यो रोस यस्तो हो नि,
तर लोगो छैन त्यस्तै के।
ल
रोड सोड चाहिँ होइन, त्यस्तै कि
यसरी घुमाइदिँदो रहेछ क्या यसले। टिकट गरेर घुम्ने होला क्या यसमा चाहिँ। भिडियो गर्दैछ नि मेरो
ए S25 चाली भिडियो म वेगो कि नि भन्छन् तिनीहरूले।
भन्यो
इमोजीहरू किन अस्ति भन्यो फेरि होटल यहीँबाट गएको हामी। अम्मा वेगो कि नि हात देखाउँदै भने
अहिले नि भन
के छ।
अहिले पनि भन्छ आडा
हेर्छ
ठिक छ हजुर, ठिक छ।
यहाँ भ्लगरै अटाएन नि यहाँ हाम्रो ग्याङमा।
ब्लगरलाई चाहिँ अहिले अलिक अटाउनु चाहिँ जरुरी छैन जस्तो लागिराखेको छ, त्यही भएर यहाँदेखि।
ठिकै छ क्या। कहिले कहिले एउटा
हेलो केटाहरू, हेलो हेर्सरहरू,
तार चलाउँदा हुन्छ, डिएसएलआरबाट खिच्ने
के एउटा अरे?
लेन्स लिन आउँछ नेक्स्ट लेभल हो।
ओहो
थियो के मसँग त केटाहरूले सबैले युज गरेर बिगारे, जापानबाट लगेको छ।
ल्याउनु पर्थ्यो नि त,
एक लाखमा त बवाल आउँछ।
ल हेर्नु अब।
ग्रेटवाला अरे यो। नो साइलेन्ट प्लिज। ल है, उयो परको बेलुन उडाउँछ क्या, अघि उडाउँदै थियो।
ओहो होट एयर बेलुन ऊ उहाँ हो, त्यो राखेको त डल्लो डल्लो
त्यो माथि आकाशमा पुग्छ क्या।
अघि उडेको छ त, पैसा तिरेर उडाउँदो रहेछ कि
चढ्छन् पनि त्यहाँ टिकट गरेर।
एकदम एकदम। हामी पछि चढाउँला।
त खस्यो भने
ओहो यहाँ के को गिराउनु हो यो?
त्यही खुट्टाले खेल्ने छुग्गु ए फेगु
यहाँ तस्बिर
के हो यार, यो त वाल मात्रै रहेछ होइन, वाल मात्रै पुरै फ्रेम जस्तो रहेछ कि।
खेल्ने।
दामी रहेछ।
फर्किने कि जाने पारिस
धेरै टाढा रहेछ यता जिनिस त।
धेरै टाढा नजानु, वहाँसम्म छ यार।
हजुर
यो जिनिस त थोरै मोरै त होइन।
धेरै टाढा रहेछ होइन? धेरै टाढा भयो, हामी चाहिँ खासै जानलाई अब अल्छी गऱ्यौँ।
अनि यो अलिकति होचो हुनुपर्ने यार, यताबाट यो सिन हेर्दै हेर्दै जान मिल्नुपर्ने।
त्यहाँबाट भित्र छिरेर अनि भित्रबाट उता निस्क्यो।
त्यो होचो हुनुपर्ने होइन, हामी डल्ले भयो। अलिकति काटेको
त्यो पर चाहिँ के उडायो, चङ्गा होला है। ओ यस्तो माथि उडाइरहेको छ। के गरौँ अब हामी फिरौँ कि
हामी फर्कौँ क्या,
त्यहाँबाट जाउँ है भित्र।
भित्र गएर निस्किनु?
उतैबाट
ल निस्क्यौँ जाउँ। यो रुख सुकेका छ नि, पछि यो चाहिँ अब त्यही हो, फुल्ने नै यही रुख हो।
चलाउँछ अहिले छुट्टी भयो नि।
पछि आउनुपर्छ है,
फुल फुल्दाखेरि त म त सबैलाई बटुलेर आएको।
पछि ड्याङका ड्याङ नयाँ मोबाइल लिएर होइन सबै चढ पर्यो।
एक महिना पछाडि त हो अब। तिम्रो पनि आउँछ क्या।
के नयाँ मोबाइल लिने बेलासम्म त
यहाँ त फेरि यस्तै रुख पात हरियाली हुन्छ।
अब आइहाल्छ त अर्को मोबाइल। आज कतिको हो?
ल यहाँ होचो रहेछ है, यहाँबाट त सिटी देखिने भयो है।
ओहो चाहिन्छ एउटा त मेरो आडा नराम्रो देखियो कि त
चाहिने के रे जो। ल यता हेर त
सिटी देखियो है।
कस्तो छ अनुभव, कस्तो लाग्यो ठाउँ?
म ए केटा म आएँ त।
सबैजना। ल त्यो उडेछ त, माथि आयो त त्यो उयो बेलुन भन्छ कि के भन्छ कि है त्यहाँ। यो दरबारको खास यहाँ देखाएको रहेछ प्लान चाहिँ होइन।
लोकेसन
प्लास्टिक होइन, यो स्टिल रहेछ।
अहिले हामी यहाँ छौँ।
स्टिल होइन, तामा हो, तामा। यहाँदेखि
ओ भाइ,
यसरी घुम्ने रहेछ। यहाँ पनि छ,
अगाडि चाहिँ
यो हरियो लेन चाहिँ के गरिन्छ?
भएन।
यहाँ एउटा रहेछ यो मेन गेट। सरहरू के छ, के छ सरहरूको? सन्चै हुनुहुन्छ?
एकदम सन्चै, एकदम रमाइलो लाग्यो, राम्रो ठाउँ रहेछ होइन, पुरा ठाउँहरू पुरानो ऐतिहासिक ठाउँहरू रहेछ होइन, खुब रमाइलो लाग्यो मलाई, एकदम ठिक लाग्यो।
कस्तो लागिरहेछ? हजुर। अब हामी चाहिँ फिर्दैछौँ होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ कति बजे त हाम्रो भने 5 बजे जस्तो लाग्यो। साथीहरूसँग चाहिँ
फोनहरू किन्न छ फेरि
पछाडि साइकलले हान्छ।
भन्छ फेरि भन्नु त।
आइफोन किन्ने त भन्छन्,
के अरे
त्यतिकै क्या हिँड्दै आएको भनेको। अब चाहिँ फिरेको हामी होइन।
अब चाहिँ हामी फर्केको है।
अब हामी फर्किन लाग्यो।
बेलुकाको टाइममा पनि डाँडामा आइराखेको छ होइन, राम्रै लाग्यो,
ठाउँ राम्रो रहेछ होइन
एकदम रमाइलो छ। फेरि पनि आउला।
यतिको ठाउँमा।
अहिलेलाई चाहिँ बाई बाई,
सबैले नमस्ते गरौँ ल।
बाई बाई।
नमस्ते।